ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ संगीत र योगको सम्बन्ध। संगीत र योग दुवै मानव चेतनालाई सन्तुलित, शान्त र उच्च बनाउने शक्तिशाली माध्यम हुन्। योगले शरीर, मन र आत्माको एकता गराउँछ भने संगीतले भावनात्मक, मानसिक र ऊर्जात्मक स्तरमा समन्वय ल्याउँछ। दुवैको अन्तिम उद्देश्य आन्तरिक शान्ति, समरसता र चेतनाको विस्तार हो। पहिलो, योगमा नाद ध्वनिको महत्व। योग दर्शनमा भनिन्छ नाद ब्रह्म, अर्थात् सम्पूर्ण सृष्टिको मूल आधार नै ध्वनि र कम्पन हो, भाइब्रेसन हो। योग अनुसार ब्रह्माण्ड मात्र होइन, हाम्रो शरीर, मन र चेतना पनि सूक्ष्म तरङ्ग र स्पन्दनले बनेका छन्। त्यसैले ध्वनिको गुणस्तरले हाम्रो मानसिक अवस्था पनि प्रत्यक्ष रूपमा प्रभावित हुन्छ। उदाहरणका लागि शान्त र मधुर सङ्गीतले मनलाई स्थिर र शान्त बनाउँछ, जबकि तीव्र वा आक्रामक ध्वनिले उत्तेजना र अशान्ति बढाउन सक्छ। त्यस्तै भजन, मन्त्र, बाँसुरी वा वीणा जस्ता ध्वनिहरूले मनलाई एकाग्र बनाउँदै ध्यानमा प्रवेश गर्न सहज बनाउँछन्, जसले योग साधनालाई गहिरो बनाउन मद्दत गर्छ। दोस्रो, योग र सङ्गीतको साझा उद्देश्य। योग र सङ्गीत दुवैको साझा उद्देश्य मानव मन, मानव शरीर र मानव चेतनालाई सन्तुलित, शान्त र एकाग्र बनाउनु हो। योगले अभ्यास र अनुशासन मार्फत मनलाई स्थिर बनाउँछ भने सङ्गीतले भावनालाई कोमल र सन्तुलित बनाएर मानसिक तनाव घटाउन मद्दत गर्छ। योगले ध्यानको गहिराई बढाउँछ भने सङ्गीतले भावनात्मक रूपमा मनलाई हल्का गर्दै ध्यानमा प्रवेश गर्न सहज बनाउँछ। यसरी दुवैले फरक माध्यमबाट एउटै लक्ष्यतर्फ काम गर्छ। मानसिक शुद्धता र आन्तरिक शान्ति। त्यसै गरी योगले चेतनालाई विस्तार गर्दै आत्मजागरुकतातर्फ बढाउँछ भने सङ्गीतले भावनात्मक उचाइ, संवेदनशीलता विकसित गर्छ। परिणामस्वरूप दुवैले तनावलाई शान्तिमा, अशान्तिलाई सन्तुलनमा र मानसिक विखण्डनलाई एकाग्रतामा रूपान्तरण गर्न सहयोग पुर्याउन सक्छन्। यही कारणले योग र सङ्गीतलाई एक अर्काका पूरक साधनाका रूपमा पनि लिइन्छ। तेस्रो, ध्यान। ध्यानमा सङ्गीतको भूमिका। ध्यान गर्दा हल्का इन्स्ट्रुमेन्टल म्युजिक, आवाज नआउने, टिबेटियन बाउल साउन्ड, मन्त्र जप, ओम ध्वनि वा प्राकृतिक ध्वनि, पानीको आवाज, हावाको आवाज, चराको आवाज प्रयोग गर्दा मनलाई बाह्य चिन्ताबाट हटाएर क्रमशः अन्तर्मुखी बनाउने प्रभाव देखिन्छ। यस्ता ध्वनिहरूकोले मनको चञ्चलता घटाउँदै एकाग्रता बढाउन मद्दत गर्छ, जसले ध्यानमा प्रवेश सहज बनाउँछ। विशेष गरी ओमको उच्चारणलाई योग परम्परामा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यसले श्वास प्रश्वास, मानस मस्तिष्कको तरङ्ग र स्नायु प्रणालीमा शान्त र सन्तुलित प्रभाव पार्ने मान्यता छ, जसले शरीर र मनलाई गहिरो विश्राम र ध्यानात्मक अवस्थातर्फ लैजान सहयोग गर्छ। चौथो, चक्र र सङ्गीत। ध्यान गर्दा प्रयोग हुने ध्वनिहरू जस्तै हल्का instrument music, Tibetan bowl sound, मन्त्र जप, ओम ध्वनि र प्रकृतिका आवाजहरूले मनलाई बाहिरी संसारबाट क्रमशः भित्रतर्फ मोड्न मद्दत गर्छ। यसले मानसिक चञ्चलता घटाएर मनलाई शान्त, स्थिर र एकाग्र अवस्थामा लैजान सहयोग गर्छ, जसले ध्यान र अभ्यासलाई सहज र गहिरो बनाउँछ। विशेष गरी ओमको उच्चारण एक परम्परामा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यस ध्वनिलाई केवल आवाजको रूपमा होइन, एक सूक्ष्म कम्पनको रूपमा लिइन्छ, जसले श्वास प्रश्वासलाई सन्तुलित बनाउने, मानसिक तनाव घटाउने, स्नायु प्रणालीमा शान्त प्रभाव पार्ने मान्यता छ। यसले साधकलाई ध्यानको प्रारम्भिक चरणबाट गहिरो आन्तरिक मौनतर्फ लैजान सहयोग गर्छ। आधुनिक विज्ञानले के भन्छ? आधुनिक विज्ञान विशेष गरी न्युरोसाइन्स र सङ्गीत सम्बन्धी अनुसन्धानले देखाएको छ कि शान्त सङ्गीतले शरीरमा तनाव कम गर्ने हार्मोन अर्थात् कोर्टिसोल घटाउन सक्छ र मानसिक शान्ति बढाउन सहयोग गर्छ। ध्यानसँगै प्रयोग गरिएको ध्वनि वा सङ्गीतले मस्तिष्कमा रिल्याक्सन रिस्पोन्स सक्रिय गरी शरीरलाई गहिरो विश्रामको अवस्थामा लैजान मद्दत गर्न सक्छ। त्यस्तै धीमा लय।
भएको सङ्गीतले मुटुको धड्कन र श्वास प्रश्वासलाई सन्तुलित र स्थिर बनाउन सहयोग पुर्याउन सक्छ। यद्यपि यसको प्रभाव व्यक्ति व्यक्ति अनुसार फरक हुन्छ र सङ्गीतको प्रकार, मात्रा तथा अभ्यासको शैलीले पनि परिणामलाई निर्धारण गर्छ। योग अभ्यासमा कुन सङ्गीत उपयुक्त हुन्छ? योग अभ्यासमा सङ्गीतको उपयुक्तता अभ्यासको प्रकार अनुसार फरक फरक हुन्छ। प्राणायाम र ध्यानका लागि बाँसुरी, मन्त्र, ओम च्यान्टिङ वा प्रकृतिका ध्वनिहरू जस्ता शान्त र सूक्ष्म आवाजहरू उपयुक्त मानिन्छ, किनकि यिनले मनलाई स्थिर बनाउँदै भित्री एकाग्रता बढाउन मद्दत गर्छ। हल्का आसन अभ्यासका लागि सफ्ट इन्स्ट्रुमेन्टल वा मेडिटेटिभ एम्बियन्ट म्युजिक उपयोगी हुन सक्छ, जसले शरीरको गति र श्वासलाई लयबद्ध बनाउन सहयोग गर्छ। त्यस्तै गतिशील योग अभ्यासमा स्लो रिदमिक म्युजिकले अभ्यासलाई सहज र निरन्तर बनाइदिन सक्छ। तर योगको मूल सार भनेको बाह्य ध्वनिमा अड्किनु होइन, बरु क्रमशः भित्री मौनतातर्फ जानु हो, जहाँ सङ्गीत केवल प्रारम्भिक सहारा मात्र हुन्छ र पछि मन आफै शान्त अवस्थामा प्रवेश गर्छ। आध्यात्मिक दृष्टिकोण। योगको आध्यात्मिक दृष्टिकोणमा बाहिरी सङ्गीतलाई मनलाई शान्त र एकाग्र बनाउन प्रयोग गरिने सहायक माध्यमको रूपमा लिइन्छ। तर यसको गहिरो अर्थमा योगीहरू भन्छन्, बाहिरी सङ्गीतले केवल मनलाई शान्त पार्छ, जबकि साधनाको उचाइमा पुगेपछि साधकले भित्री आन्तरिक ध्वनि वा सूक्ष्म नाद अनुभव गर्न थाल्छ, जसलाई आत्माको जागरणसँग जोडिन्छ। ध्यानको गहिरो अवस्थामा केही साधकहरूले अनाहत नाद भनेर चिनिने भित्री सूक्ष्म ध्वनि अनुभव गरेको उल्लेख गर्छ। यो ध्वनि बाह्य कानले सुन्ने होइन, बरु चेतनाको गहिराईमा अनुभव हुने अवस्था हो, जहाँ मन बाहिरी संसारबाट हटेर पूर्ण रूपमा अन्तर्मुखी हुन्छ र साधकले मौनताभित्रै एक प्रकारको कम्पन वा नादको अनुभूति गर्न सक्छ। निष्कर्षमा भन्नुपर्दा सङ्गीत र योगलाई छुट्टा छुट्टै मार्गको रूपमा होइन, एकअर्काका परिपूरक साधनाका रूपमा बुझ्न सकिन्छ। योगले शरीर, श्वास र चेतनालाई अनुशासन, स्थिरता र जागरुकतामा ल्याउने काम गर्छ भने सङ्गीतले मन र भावनालाई कोमल, शान्त र सन्तुलित बनाउँदै साधनाको वातावरण तयार गर्छ। सही तरिकाले प्रयोग गरिएमा यी दुवै मिलेर तनाव घटाउन, ध्यानको गहिराई बढाउन, भावनात्मक सन्तुलन ल्याउन र अन्ततः आन्तरिक शान्ति तथा आध्यात्मिक अनुभवलाई सशक्त बनाउन सहयोग पुर्याउन सक्छन्। सङ्गीत सहितको योग साधना र सङ्गीत बिनाको योग साधनामा भिन्नता पनि थाहा पाउनुपर्ने कुरा हो। योग साधनामा सङ्गीत सहितको अभ्यासले विशेष गरी सुरुवाती साधकका लागि मनलाई छिट्टो शान्त बनाउन र ध्यानमा सहज प्रवेश गर्न सहयोग गर्छ। हल्का सङ्गीतले भावनात्मक सहजता ल्याउँदै तनाव कम गर्न मद्दत गर्ने भएकाले मन स्थिर नभएका वा व्यस्त जीवनशैली भएका व्यक्तिका लागि यो उपयोगी हुन सक्छ। यसले अभ्यासलाई रमाइलो, अभ्यासलाई कोमल, आकर्षक बनाउने भएकाले साधनामा निरन्तरता कायम गर्न पनि सहयोग पुर्याउँछ। अर्कोतर्फ सङ्गीत बिनाको योग साधनाले साधकलाई गहिरो रूपमा आत्मनिरीक्षण र भित्री मौनतासँग साक्षात्कार गराउँछ। यहाँ ध्यान पूर्ण रूपमा श्वास, चेतना र आन्तरिक अनुभूतिमा केन्द्रित हुन्छ, जसले एकाग्रता र आन्तरिक शक्ति विकास गर्न मद्दत गर्छ। यस्तो अभ्यास अनुभवी साधकका लागि बढी प्रभावकारी मानिन्छ, किनकि यसले अन्ततः गहिरो ध्यान र मौन समाधितर्फ लैजान्छ, जहाँ बाह्य सहाराभन्दा भित्री जागरण प्रमुख हुन्छ। पहिलो, सङ्गीत सहितको योग साधना। सङ्गीत सहितको योग साधनामा बाह्य ध्वनि सहाराको रूपमा प्रयोग गर्दा मनको चञ्चलता छिट्टो घट्न सक्छ र मानसिक तनाव कम महसुस हुन सक्छ। यस्तो अभ्यासले ध्यानमा बस्न सहज बनाउँछ र विशेष गरी सुरु सुरुका साधकलाई मन स्थिर गर्न सहयोग पुर्याउँछ, जसले योग अभ्यासप्रति रुचि र निरन्तरता बढाउन मद्दत गर्छ। यसका लागि प्राय सफ्ट इन्स्ट्रुमेन्टल सङ्गीत, मन्त्र जप, होम च्यान्टिङ वा प्रकृतिका ध्वनिहरू प्रयोग गरिन्छ, जसले अभ्यासलाई शान्त, कोमल र केन्द्रित बनाउन वातावरण प्रदान गर्छ। फाइदा: सङ्गीतसहितको योग साधनाले तनावग्रस्त व्यक्तिमा छिटो रिल्याक्सेसन ल्याउन सहयोग गर्छ। यसले सुरुवाती साधकका लागि अभ्यासलाई आकर्षक र सहज बनाउने प्रयास भएकाले योगप्रति रुचि र निरन्तरता बढाउन सक्छ। साथै हल्का सङ्गीतले भावनात्मक हिलिङमा सहयोग पुर्याउँदै आसन अभ्यासमा लय र सहजता प्रदान गर्न सक्छ, जसले शरीर मनको समन्वयलाई सुधार गर्छ। सीमितता। तर यसको केही सीमितताहरू पनि छन्। लगातार सङ्गीतमा अभ्यास गर्दा यसमा निर्भरता बढ्ने सम्भावना रहन्छ र मन बाहिरी ध्वनिमा अड्किन सक्छ, अडिन सक्छ, जसले आन्तरिक ध्यान कमजोर बनाउन सक्छ। यसले गहिरो मौन अनुभव गर्न कठिन बनाउने भएकाले उन्नत ध्यान अभ्यासमा बाधा पनि पुर्याउन सक्छ। उदाहरणका लागि मन अत्यधिक व्यस्त अवस्थामा हल्का बाँसुरी वा मन्त्र उपयोगी भए पनि लामो समयसम्म त्यसैमा निर्भर रहँदा मौन साधनामा प्रवेश ढिलो हुन सक्छ। सङ्गीत बिनाको योग साधना। सङ्गीत बिना योग साधना गर्दा व्यक्ति आफै आफ्नै श्वास, मन र चेतनासँग प्रत्यक्ष रूपमा जोडिन्छ। यस अवस्थामा बाह्य ध्वनिको सहारा नभएकोले विचार, डर र बेचैनी जस्ता आन्तरिक अवस्थासँग सिधै सामना गर्नुपर्ने हुन्छ, जसले साधकलाई आत्मजागरुक बनाउँदै मानसिक स्पष्टता विकास गर्न मद्दत गर्छ। यस प्रकारको अभ्यासले बाह्य सहाराभन्दा भित्री स्थिरता बलियो बनाउँछ। ध्यान, श्वास, शरीरका सूक्ष्म संवेदना, मौनता र चेतनाको साक्षी भावमा केन्द्रित हुन्छ, जसले गहिरो आत्मानुभूति र स्थिर ध्यानतर्फ क्रमशः अग्रसर गराउँछ। फाइदा। सङ्गीत बिनाको योग साधना साधकलाई गहिरो आत्मानुभूति गर्न सहयोग गर्छ, जहाँ व्यक्ति आफ्नै मन, श्वास र चेतनासँग प्रत्यक्ष रूपमा जोडिन्छ। यसले मौनताप्रति सहनशीलता बढाउँदै मानसिक स्थिरता विकास गर्छ र एकाग्रता बलियो बनाउँछ। यस्तो अभ्यास विशेष गरी उन्नत ध्यान साधनामा उपयोगी मानिन्छ, किनकि यसले बाह्य सहाराबाट पूर्ण रूपमा भित्री अनुभवतर्फ लैजान्छ। सीमितता। तर सुरुवाती साधकलाई अभ्यास कहिलेकाहीँ बोर वा कठिन लाग्न सक्छ। बाह्य सहारा नभएकाले मन धेरै भड्किन सक्ने सम्भावना हुन्छ। साथै आफ्नै विचार र भावनासँग सिधै सामना गर्नुपर्ने भएकाले बेचैनी वा असहजता पनि अनुभव हुन सक्छ। यौगिक दृष्टिकोण। यौगिक दृष्टिकोण अनुसार योग साधनाको प्रारम्भिक चरणमा सङ्गीतलाई सहाराको रूपमा लिइन्छ, जसले चञ्चल मनलाई शान्त र एकाग्र बनाउन मद्दत गर्छ। यसले साधकले अभ्यासमा सहज गराउँदै ध्यान र श्वासप्रति ध्यान केन्द्रित गर्न सहयोग पुर्याउँछ। तर साधना गहिरिँदै जाँदा उन्नत चरणमा सङ्गीतको आवश्यकता क्रमशः कम हुँदै जान्छ र मौनता नै मुख्य साधना बन्छ। यस अवस्थामा साधक बाह्य ध्वनिभन्दा भित्री चेतना, श्वास र साक्षीभाव केन्द्रित हुन्छ। योगीहरू भन्छन्, पहिले बाहिरी ध्वनिले मनलाई शान्त बनाऊ, त्यसपछि भित्री मौनतामा प्रवेश गर, किनकि योगको अन्तिम लक्ष्य बाह्य सहाराभन्दा परको आन्तरिक शान्ति हो। कसका लागि उपयुक्त हुन्छ? यदि तनावमा तपाईँ हुनुहुन्छ, ध्यान बस्न गाह्रो हुन्छ वा योग अभ्यासमा सुरुवाती हुनुहुन्छ भने सङ्गीतसहितको योग साधना तपाईँका लागि बढी उपयोगी हुन सक्छ। हल्का सङ्गीतले मनलाई छिट्टो शान्त बनाउँदै ध्यानमा सहज प्रवेश गराउन मद्दत गर्छ, जसले अभ्यासलाई सरल र निरन्तर बनाउन सहयोग पुर्याउँछ। तर यदि तपाईँ ध्यानमा अनुभवी हुनुहुन्छ, गहिरो आत्मनिरीक्षण चाहनुहुन्छ वा मौन साधनाप्रति रुचि राख्नुहुन्छ भने सङ्गीत बिनाको योग साधना उपयुक्त हुन्छ। यसले बाह्य सहाराबाट मुक्त गराउँदै भित्री शान्ति र एकाग्रता र चेतनाको गहिराईतर्फ लैजान सहयोग गर्छ। एक व्यवहारिक सन्तुलित विधि। धेरै साधकहरूले अपनाउने व्यवहारिक सन्तुलित विधि भनेको सुरुमा हल्का ध्यान, सङ्गीत प्रयोग गरेर मनलाई शान्त बनाउनु हो। पहिलो 10-15 मिनटसम्म सफ्ट इन्स्ट्रुमेन्टल मन्त्र वा प्राकृतिक ध्वनि सुन्दै अभ्यास गर्दा मनको चञ्चलता घट्छ र ध्यानमा प्रवेश सहज हुन्छ। त्यसपछि बिस्तारै सङ्गीत बन्द गरेर पूर्ण मौन ध्यानमा प्रवेश गरिन्छ। यसले मन शान्त भएको अवस्थाबाट गहिरो ध्यानतर्फ लैजान मद्दत गर्छ र अन्ततः मौन अनुभवलाई अझ स्पष्ट र स्थिर बनाउँछ। यसरी यो विधिले मन शान्त, ध्यान गहिरो, मौन अनुभव।
प्राकृतिक यात्रा सहज रूपमा सम्भव बनाउँछ। निष्कर्ष: सङ्गीत सहितको योग मनलाई तयार गर्ने ढोका जस्तै हो। सङ्गीत बिनाको योग भित्री मौनताको यात्रा जस्तै हो। दुवै सही छन्। प्रश्न कुन राम्रो भन्दा पनि कुन अवस्थामा कुन उपयुक्त भन्ने हो। अन्ततः योगको गहिरो लक्ष्य भनेको बाहिरी आवाजभन्दा पर गएर आन्तरिक शान्ति र साक्षी भाव अनुभव गर्नु हो। योग साधनामा सङ्गीत कसले प्रयोग गर्ने, कसले नगर्ने, कुन बेला प्रयोग गर्ने? योग साधनामा सङ्गीत अनिवार्य पनि होइन, निषेध पनि होइन। यसको प्रयोग व्यक्तिको मानसिक अवस्था, साधनाको स्तर, उद्देश्य र योगको प्रकार अनुसार फरक हुन्छ। सामान्य रूपमा जसको मन धेरै चञ्चल छ, तनाव उच्च छ वा जो योगमा सुरुवाती छन्, उनीहरूका लागि हल्का सङ्गीत जस्तै बाँसुरी, मन्त्र, ओम च्यान्टिङ वा प्रकृतिको ध्वनि उपयोगी हुन सक्छ। यसले मनलाई छिटो शान्त बनाउँदै ध्यानमा सहज प्रवेश गराउन सहयोग गर्छ, तर अभ्यासका लागि निरन्तर बनाउन प्रेरित गर्छ। तर जसले गहिरो ध्यान अभ्यास गर्छन्, आत्मनिरीक्षणमा केन्द्रित हुन्छन् वा मौन साधनामा अभ्यस्त छन्, उनीहरूका लागि सङ्गीत बिना अभ्यास गर्नु बढी प्रभावकारी हुन्छ। उनीहरूका लागि सङ्गीत बिना अभ्यास गर्नु बढी प्रभावकारी हुन्छ। विशेष गरी प्राणायाम, गहिरो ध्यान वा साक्षी भावको अभ्यासमा बाह्य ध्वनिबाट टाढा रहनु उपयोगी मानिन्छ। त्यसैले सङ्गीत प्रयोग गर्ने समय सामान्यतया अभ्यासको प्रारम्भिक चरण वा आसन अभ्यासमा उपयुक्त हुन्छ, जबकि ध्यानको गहिरो चरणमा सङ्गीत क्रमशः घटाउँदै मौनतामा प्रवेश गर्नु उत्तम मानिन्छ। कसले सङ्गीत प्रयोग गर्ने? सुरुवाती साधकहरू, जसलाई ध्यानमा बस्न गाह्रो हुन्छ वा जसको मन धेरै चञ्चल हुन्छ, उनीहरूका लागि योग साधनामा सङ्गीत उपयोगी हुन सक्छ। हल्का सङ्गीतले मनलाई छिटो स्थिर बनाउन मद्दत गर्छ, जसले ध्यान अभ्यासमा सहज प्रवेश गराउन सक्छ। साथै यसले तनाव कम गर्ने र योगप्रति रुचि तथा निरन्तरता बढाउने भूमिका पनि खेल्न सक्छ। यस्ता अवस्थामा उपयुक्त सङ्गीतको रूपमा हल्का इन्स्ट्रुमेन्टल धुन, बाँसुरीको मधुर धुन आवाज, प्रकृतिका ध्वनिहरू, मन्त्र जप वा ओम च्यान्टिङ प्रयोग गर्न सकिन्छ। यी ध्वनिहरूले मनलाई कोमल बनाउँदै ध्यानात्मक वातावरण सिर्जना गर्छ, जसले सुरुवाती साधकलाई अभ्यासमा सहजता प्रदान गर्छ। अत्यधिक तनाव वा चिन्तामा भएका व्यक्ति। अत्यधिक तनाव वा चिन्ता भएका व्यक्तिहरूका लागि योग साधनामा सङ्गीत प्रारम्भिक सहारा हुन सक्छ। जब मन अत्यधिक तनावग्रस्त, चिन्तित वा भावनात्मक रूपमा अशान्त हुन्छ, तब हल्का सङ्गीतले मनलाई सफ्ट, नरम बनाएर शान्त अवस्थामा ल्याउन मद्दत गर्छ। विशेष गरी कामको तनाव, पारिवारिक चिन्ता वा मानसिक थकानको अवस्थामा सङ्गीतले भावनात्मक भार कम गर्दै ध्यान र विश्रामतर्फ लैजान सहयोग पुर्याउँछ। योगासन गर्ने साधकहरूलाई पनि सङ्गीत उपयोगी हुन सक्छ। हल्का stretching, slow flow yoga, restorative yoga अभ्यास गर्दा सङ्गीतले शरीर र श्वासलाई लयबद्ध बनाउँदै अभ्यासलाई सहज र निरन्तर बनाउँछ। यसले शरीर मनको समन्वय बढाउँदै योग अभ्यासलाई अधिक प्राकृतिक र आरामदायी अनुभव बनाउन सहयोग गर्छ। गहिरो ध्यान गर्ने साधक। गहिरो ध्यान गर्ने साधकहरूको लागि सङ्गीत बिना योग साधना बढी प्रभावकारी मानिन्छ। अनुभवी साधक वा मौन ध्यानमा गहिरिन चाहने व्यक्तिहरूले बाह्य ध्वनिबाट मुक्त अभ्यास गर्दा राम्रो अनुभव गर्न सक्छन्। यस अवस्थामा बाह्य सहारा कम हुन्छ, जसले साक्षी भावलाई अझ गहिरो बनाउँछ र मौनताको अनुभव स्पष्ट रूपमा बढाउँछ। जो व्यक्ति सङ्गीतमा अत्यधिक निर्भर भइसकेका छन्, उनीहरूका लागि पनि केही समय सङ्गीत बिना अभ्यास गर्नु उपयोगी हुन सक्छ। यदि सङ्गीत बिना ध्यान बस्नै नसक्ने अवस्था बनेको छ भने यो निर्भरता घटाउँदै आन्तरिक स्थिरता विकास गर्न आवश्यक हुन्छ, किनकि योगको मूल उद्देश्य स्वतन्त्रता हो, कुनै बाह्य सहारामा निर्भरता होइन। अत्यधिक संवेदनशील मन भएका व्यक्तिहरूका लागि पनि सङ्गीत बिना अभ्यास उपयुक्त हुन सक्छ। कतिपय अवस्थामा सङ्गीतले भावनात्मक तरङ्गहरूलाई धेरै सक्रिय बनाइदिन्छ, जसले ध्यान विचलित गर्न सक्छ। यस्तो अवस्थामा मौन अभ्यासले मनलाई स्थिर राख्दै ध्यानलाई अझ केन्द्रित र शान्त बनाउन सहयोग गर्छ। कुन बेला सङ्गीत प्रयोग गर्ने? सङ्गीत योग साधनामा समय र अवस्था अनुसार प्रयोग गर्न सकिन्छ। बिहान ब्रह्म मुहुर्तमा सामान्यतया हल्का वा बिना सङ्गीत अभ्यास गर्नु उपयुक्त मानिन्छ, किनकि त्यस समयमा मन स्वाभाविक रूपमा शान्त हुन्छ। चाहनु भएमा ओम च्यान्टिङ, प्रकृतिको ध्वनि वा सफ्ट एम्बिएन्ट म्युजिक प्रयोग गर्न सकिन्छ।
साँझ वा दिनभरको तनावपछि हल्का रिल्याक्सिङ म्युजिकले मनलाई शान्त बनाउन सहयोग गर्छ। योगासन गर्दा जेन्टल रिदम भएको इन्स्ट्रुमेन्टल सङ्गीत उपयोगी हुन सक्छ भने प्राणायाम अभ्यासमा ठुलो आवाजको सङ्गीत नचलाएर केवल हल्का ब्याकग्राउन्ड मात्र राख्नु उचित हुन्छ। ध्यानको सुरुवाती चरणमा 5-10 मिनट हल्का सङ्गीत प्ले गरेपछि क्रमशः मौनतामा प्रवेश गर्नु सबभन्दा सन्तुलित विधि मानिन्छ। कुन बेला सङ्गीत प्रयोग नगर्ने? सङ्गीत योग साधनामा सबै समयमा उपयुक्त हुँदैन। गहिरो मौन ध्यान, उन्नत प्राणायाम, सूक्ष्म चेतनाको अवलोकन वा आत्मनिरीक्षण जस्ता। त्यस्तै निन्द्रा लाग्ने अवस्थाबाट बच्न वा पूर्ण जागृतता कायम राख्न मौन अभ्यास आवश्यक पर्ने समयमा पनि सङ्गीतबाट टाढा रहनु राम्रो हुन्छ। विशेष गरी जब साधनाको लक्ष्य समाधि, गहिरो मौन वा साक्षी भाव प्राप्त गर्नु हो, तब सङ्गीतलाई कम गर्ने वा पूर्ण रूपमा बन्द गर्ने लक्ष्य अभ्यासलाई योगिक दृष्टिकोणमा बढी प्रभावकारी मानिन्छ, किनकि त्यस अवस्थामा साधकको ध्यान र पूर्ण रूपमा भित्री चेतना र मौन अनुभवतर्फ केन्द्रित हुन्छ। योगिक सिद्धान्त साधन होइन, साध्य महत्त्वपूर्ण। योगिक सिद्धान्त अनुसार योगमा मुख्य प्रश्न सङ्गीत ठिक कि बेठिक भन्ने होइन, बरु यसले मेरो चेतनालाई उचालिरहेको छ कि बाँधिरहेको छ भन्ने हो। यदि सङ्गीतले मनलाई शान्त बनाउँछ, ध्यानलाई गहिरो बनाउँछ भने यो उपयोगी साधन बन्न सक्छ। तर यदि त्यसमा निर्भरता बढ्छ वा साधकलाई बाह्य सहारामा भड्काउँछ भन्ने सावधानी आवश्यक हुन्छ। सरल रूपमा भन्नुपर्दा अशान्त मनका लागि हल्का सङ्गीत उपयोगी हुन सक्छ, स्थिर मनका लागि मौनता अझ उपकारी हुन्छ र ध्यान अभ्यासमा पुग्दा सङ्गीत हटाउँदै मौनतामा प्रवेश गर्नु नै यौगिक दृष्टिमा बढी उपयुक्त मानिन्छ। अन्तमा योग साधनामा सङ्गीत औषधि जस्तै हो। यसको प्रभाव सही व्यक्ति, सही मात्रा र सही समयमा निर्भर हुन्छ। जब मन शान्त वा चञ्चल हुन्छ, तब सङ्गीतले प्रारम्भिक सहारा बनी मनलाई शान्त र एकाग्र बनाउन सहयोग गर्छ। यसरी योग अभ्यासमा सहज प्रवेश गराउँदै साधनालाई निरन्तरता दिन मद्दत पुर्याउन सक्छ। तर योग गहिरो यात्रा क्रमशः क्रमशः बाह्य ध्वनिभन्दा पर गएर मौनता र निर्देश साक्षी भावमा स्थिर हुँदै आन्तरिक शान्तिको अनुभवतर्फ लैजान्छ। अब अष्टाङ्ग योगको कुन कुन विधामा सङ्गीत प्रयोग उपयुक्त हुन्छ? पतञ्जलिको यो अष्टाङ्ग योगमा सङ्गीतको प्रयोग सबै चरणमा समान रूपमा उपयुक्त हुँदैन। केही चरणमा यो सहायक साधन हुन सक्छ भने केही चरणमा यसको आवश्यकता घट्दै जान्छ र अन्ततः पूर्ण रूपमा मौनता बढी प्रभावकारी हुन्छ। यम र नियम जस्ता नैतिक तथा अनुशासनात्मक चरणहरूमा सङ्गीतको खासै भूमिका हुँदैन। यद्यपि नियम अभ्यासमा प्रेरणात्मक भक्ति सङ्गीत सीमित रूपमा प्रयोग हुन सक्छ। आसन अभ्यासमा हल्का सङ्गीत उपयुक्त मानिन्छ, किनकि यसले शरीर र श्वासलाई लयबद्ध बनाउँदै अभ्यासलाई सहज बनाउँछ। प्राणायाममा अत्यन्त हल्का वा लगभग मौन वातावरण आवश्यक हुन्छ, जबकि प्रत्याहारमा बाह्य ध्वनिबाट क्रमशः दूरी बढाउँदै सङ्गीत घटाउँदै जानु उपयुक्त हुन्छ। धारणा र ध्यानको प्रारम्भिक चरणमा हल्का सङ्गीत सहयोगी हुन सक्छ, तर गहिरो ध्यानमा मौनता नै मुख्य धारणा साधना हुँदछ। अन्ततः समाधि अवस्थामा बाह्य सङ्गीतको आवश्यकता हुँदैन, किनकि साधक पूर्ण रूपमा आन्तरिक चेतनामा स्थिर भइसकेका हुन्छ। पहिलो नियम, नैतिक अनुशासन। पतञ्जलिद्वारा वर्णित अष्टाङ्ग योग पहिलो अङ्ग यम हो, जसमा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, परिग्रह जस्ता नैतिक मूल्यहरू समावेश हुन्छ। यो चरण मुख्यतः व्यवहार, आचरण र चरित्र निर्माणसँग सम्बन्धित भएकाले यहाँ गीत सङ्गीतको प्रत्यक्ष आवश्यकता हुँदैन। यस अभ्यास बाह्य साधनाभन्दा बढी आन्तरिक जागरुकता र दैनिक जीवनमा लागू हुने अनुशासनमा आधारित हुन्छ। यद्यपि सङ्गीतले कहिलेकाहीँ प्रेरणा वा सकारात्मक भावनात्मक प्रभाव दिन सक्छ, तर यमको वास्तविक अभ्यास भने सङ्गीतमा। दोस्रो नियम, आन्तरिक अनुशासन। पतञ्जलिद्वारा वर्णित अष्टाङ्ग योगको दोस्रो अङ्ग नियम हो, जसमा शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान जस्ता आन्तरिक अनुशासनका अभ्यासहरू समावेश हुन्छ। यो चरण मुख्यतः व्यक्तिको आन्तरिक शुद्धता, मानसिक अनुशासन र आध्यात्मिक विकाससँग सम्बन्धित भएकाले यहाँ सङ्गीतको प्रयोग सहायक तर अनिवार्य होइन। यस अवस्थामा भजन, मन्त्र वा प्रेरणादायी आध्यात्मिक सङ्गीत कहिलेकाहीँ प्रयोग हुन्छ। विशेष गरी भक्ति भावना, प्रेम, प्रेरणा र मनोबल बढाउनका लागि। तर नियमको मूल आधार सङ्गीत होइन, स्वयं अभ्यास हो, अर्थात् आन्तरिक अनुशासन, आत्मअनुशासन र निरन्तर साधना नै यसको वास्तविक सार हो। आसन। सङ्गीत सबभन्दा उपयुक्त हुने चरण। पतञ्जलिद्वारा वर्णित अष्टाङ्ग योगको तेस्रो अङ्ग आसन, जसमा शरीरलाई स्थिर, सहज र सन्तुलित अवस्थामा ल्याउने अभ्यास गरिन्छ। यस चरणमा सङ्गीत विशेष रूपमा उपयोगी हुन सक्छ, किनकि शारीरिक गतिसँगै मानसिक शान्ति पनि आवश्यक हुन्छ। विशेष गरी stretching, slow yoga, restorative yoga, relaxation yoga जस्ता अभ्यासमा सफ्ट इन्स्ट्रुमेन्टल सङ्गीत, बाँसुरीको ध्वनि वा मेडिटेटिभ एम्बियन्ट साउन्डले शरीर मनलाई रिल्याक्स गराउँदै अभ्यासमा लय र सहजता ल्याउन मद्दत गर्छ। यसले तनाव कम गर्न, श्वास शरीर समन्वय सुधार गर्न र अभ्यासलाई निरन्तर बनाउन सहयोग पुर्याउन सक्छ। तर अत्यधिक लाउड बिट वा ध्यान भङ्ग गर्ने सङ्गीत भने उपयुक्त हुँदैन, किनकि आसनको उद्देश्य शरीरमा स्थिरता र मानसिक सन्तुलन विकास गर्न। चौथो, प्राणायाम, धेरै सावधानी। पतञ्जलिद्वारा वर्णित अष्टाङ्ग योगको चौथो अङ्ग प्राणायाम, जहाँ श्वास प्रश्वासको नियन्त्रण र सूक्ष्म अवलोकन मुख्य अभ्यास हुन्छ। यस चरणमा श्वास नै आन्तरिक सङ्गीत जस्तो मानिन्छ, त्यसैले बाह्य सङ्गीतको प्रयोग अत्यन्त सीमित वा न्यून हुनुपर्छ। हल्का ब्याकग्राउन्ड साउन्ड मात्र, जस्तै प्रकृतिको ध्वनि वा अत्यन्त सफ्ट ड्रोन साउन्ड कहिलेकाहीँ स्वीकार्य हुन सक्छ, तर धेरै ध्यान भङ्ग गर्ने सङ्गीत उपयुक्त हुँदैन। विशेष गरी कुम्भक, नाडी शोधन र भ्रामरी जस्ता अभ्यासमा श्वासको सूक्ष्मता स्पष्ट रूपमा महसुस गर्नुपर्ने भएकोले मौनता नै सबभन्दा उपयुक्त वातावरण मानिन्छ। पाँचौँ, प्रत्याहार, इन्द्रिय नियन्त्रण। पतञ्जलिद्वारा वर्णित अष्टाङ्ग योगको पाँचौँ अङ्ग प्रत्याहार हो, जसमा साधक बाह्य इन्द्रियहरूको आकर्षणबाट ध्यानलाई भित्रतर्फ मोड्न थाल्छ। यो चरणमा मन बाह्य ध्वनि, दृश्य र संवेदनाबाट क्रमशः अलग हुँदै आन्तरिक चेतनातर्फ केन्द्रित हुन्छ। यस अवस्थामा सङ्गीतलाई पूर्ण रूपमा प्रयोग गर्ने भन्दा क्रमशः घटाउँदै जाने अभ्यास उपयुक्त हुन्छ। सुरुमा हल्का सङ्गीत सहारा लिन सकिन्छ, तर बिस्तारै मौनतामा प्रवेश गर्नु आवश्यक हुन्छ। प्रत्याहारको मुख्य उद्देश्य बाह्य ध्वनिबाट स्वतन्त्रता प्राप्त गर्दै इन्द्रिय नियन्त्रण र भित्री जागरुकता विकास गर्नु हो, जसले ध्यान र गहिरो साधनाको आधार तयार गर्छ। छैटौँ, धारणा अर्थात् एकाग्रता। पतञ्जलिद्वारा वर्णित अष्टाङ्ग योगको छैटौँ अङ्ग धारणा, जसमा मनलाई एकै बिन्दु वा विषयमा स्थिर राख्ने अभ्यास गरिन्छ। यस चरणमा प्रारम्भिक साधकका लागि तन्त्र ध्वनि, ओम च्यान्टिङ वा सफ्ट रिपिटेटिभ साउन्ड जस्ता ध्वनिहरू उपयोगी हुन सक्छ, किनकि यिनले चञ्चल मनलाई एउटै केन्द्रमा ल्याउन मद्दत गर्छ र एकाग्रता विकास गर्न सहज बनाउँछ। तर अनुभवी साधकका लागि भने मौनता अझ प्रभावकारी मानिन्छ, किनकि बाह्य ध्वनिको सहारा बिना मन स्वतः भित्री चेतना, श्वास वा साक्षी भावमा स्थिर हुन थाल्छ। यसरी धारणा चरणमा सङ्गीत सहायक साधन हुन सक्छ, तर अभ्यास गहिरिँदै जाँदा मौन नै मुख्य आधार बन्छ। सातौँ, ध्यान। पतञ्जलिद्वारा वर्णित अष्टाङ्ग योगको सातौँ अङ्ग ध्यान हो, जसमा मन निरन्तर एकै वस्तु वा चेतनामा स्थिर रहन्छ। ध्यानको सुरुवाती चरणमा हल्का सङ्गीत प्रयोग गर्दा मनलाई स्थिर बनाउन, बाह्य विचारहरूको चञ्चलता कम गर्न सहयोग मिल्न सक्छ, जसले ध्यानमा सहज प्रवेश गराउँछ। तर ध्यान गहिरिँदै जाँदा सङ्गीत क्रमशः बन्द गरेर पूर्ण मौनतामा प्रवेश गर्न बढी प्रभावकारी मानिन्छ, किनकि त्यही अवस्थामा मन बाह्य सहाराबाट मुक्त भई आन्तरिक चेतनामा केन्द्रित हुन थाल्छ।
यौगिक दृष्टिमा भनिन्छ, ध्यानको गहिराई बाहिरी ध्वनिभन्दा भित्री मौनतामा खुल्छ, जहाँ साधकले साक्षी भाव र आन्तरिक शान्तिको अनुभव गर्न थाल्छ। आठौँ, समाधि। पतञ्जलिद्वारा वर्णित अष्टाङ्ग योगको अन्तिम र उच्चतम अङ्ग समाधि हो, जहाँ साधक पूर्ण एकत्व, गहिरो मौनता र चेतनाको सर्वोच्च अवस्थामा प्रवेश गर्छ। यस अवस्थामा मन, बुद्धि र इन्द्रिय सबै बाह्य विषयबाट पूर्ण रूपमा अलग भइसकेका हुन्छन्। यसरी यहाँ सङ्गीतको कुनै आवश्यकता रहँदैन, किनकि यस अवस्थामा ध्यान बाह्य वस्तुहरूबाट पूर्ण रूपमा हटिसकेको हुन्छ। साधकले बाहिरी सङ्गीत होइन, बरु आन्तरिक स्तरमा अनुभव हुने अनाहत नाद अर्थात् सूक्ष्म भित्री ध्वनिको अनुभूति गर्न सक्छ। योगीहरूको दृष्टिमा यो अवस्था बाह्य ध्वनिभन्दा परको पूर्ण मौन र चेतनात्मक एकताको अवस्था हो। सरल यौगिक सूत्र। एउटा सरल यौगिक सूत्र अनुसार आसन अभ्यासमा सङ्गीत उपयोगी हुन सक्छ, किनकि यसले शरीर र मनलाई लयबद्ध, शान्त र सहज बनाउन मद्दत गर्छ। प्राणायाममा भने सङ्गीतको प्रयोग अत्यन्त सीमित हुनुपर्छ, किनकि यहाँ श्वासको सूक्ष्म अवलोकन मुख्य हुन्छ र बाह्य ध्वनि बाधक बन्न सक्छ। त्यसै गरी धारणा र ध्यानको प्रारम्भिक चरणमा मात्र हल्का सङ्गीत सहायक हुन सक्छ, तर अभ्यास गहिरिँदै जाँदा मौनता नै बढी प्रभावकारी हुन्छ र समाधि अवस्थामा पूर्ण मौन आवश्यक मानिन्छ। यसकसर्थ अष्टाङ्ग योगमा सङ्गीत साधनाको प्रारम्भिक शारीरिक चरणमा बढी उपयोगी हुन्छ, तर आन्तरिक र गहिरो चेतनात्मक चरणमा मौनता नै प्रमुख हुन्छ। यसरी योगको सम्पूर्ण यात्रा बाह्य ध्वनिबाट सुरु भएर क्रमशः भित्री मौनतामा प्रवेश गर्ने प्रक्रिया हो, जहाँ अन्ततः साधक शान्त, स्थिर र साक्षीभावयुक्त अवस्थामा पुग्छ। योग अभ्यास र साधनामा सङ्गीतको लाभ र हानि। योग अभ्यासमा सङ्गीतको प्रयोग सही तरिकाले गरियो भने लाभदायक, गलत तरिकाले गरियो भने साधनाको गहिराईमा बाधक पनि हुन सक्छ। सङ्गीत आफै राम्रो वा नराम्रो होइन, यसको प्रभाव प्रयोग गर्ने तरिका, समय, उद्देश्य र व्यक्तिको परिस्थितिमा निर्भर गर्छ। सङ्गीतको लाभ। मनलाई छिट्टो शान्त बनाउन मद्दत गर्छ। धेरै मानिसहरूको मन तनाव, चिन्ता र अनावश्यक विचारहरूले भरिएको हुन्छ। यस्तो अवस्थामा हल्का सङ्गीतले मनको चञ्चलता घटाएर छिट्टो शान्त अवस्था ल्याउन सहयोग गर्न सक्छ। उदाहरणका लागि बाँसुरीको मधुर ध्वनि, मन्त्र जप, ओम ध्वनिका प्रकृतिका आवाजहरूले मनलाई सहज रूपमा रिल्याक्स र सुरुवाती साधकलाई ध्यानमा बस्न सजिलो। धेरै साधकहरूको लागि प्रारम्भमा मौनतामा बस्न गाह्रो हुन्छ, किनकि मन निरन्तर विचार र विचलनतर्फ दौडिरहेको हुन्छ। यस्तो अवस्थामा सङ्गीतले ध्यानमा प्रवेश गराउने पुल जस्तो भूमिका खेल्न सक्छ, जसले मनलाई बिस्तारै एकाग्र बनाउन सहयोग गर्छ। यसका प्रमुख लाभहरूमा बोरियत कम हुनु, ध्यानमा बस्ने इच्छा बढ्नु र एकाग्रता सहज हुनु समावेश हुन्छ। यसले सुरुवाती साधकलाई योगाभ्यासप्रति आकर्षित गर्दै निरन्तरता कायम गर्न पनि मद्दत गर्छ। तनाव र मानसिक थकान कम गर्न सहयोग गर्छ। हल्का ध्यानात्मक सङ्गीतले शरीर र मन दुवैलाई शान्त र रिल्याक्स बनाउन सहयोग गर्छ, जसले दिनभरको मानसिक थकान कम गर्न मद्दत पुर्याउँछ। विशेष गरी साँझको योग तनावपछि गरिने रिल्याक्सेसन योगा र रिस्टोरेटिभ योगा अभ्यासमा यस्तो सङ्गीत अझ प्रभावकारी मानिन्छ, किनकि यसले शरीर मनलाई पुनः सन्तुलनमा ल्याउन सहयोग गर्छ। योगासनमा लय दिन सक्छ। योगासन अभ्यासका क्रममा सङ्गीतले शरीरको गतिमा प्राकृतिक लय, रिदम सिर्जना गर्न सहयोग गर्न सक्छ। यसले मुभमेन्टलाई स्मुथ बनाउँदै श्वास र शरीरको गतिलाई तालमेलमा ल्याउन मद्दत गर्छ। विशेष गरी बिस्तारै गर्ने योगा वा स्ट्रेचिङ जस्ता अभ्यासमा यस्तो सङ्गीत उपयोगी हुन्छ, किनकि यसले अभ्यासलाई सहज, निरन्तर र शान्त अनुभव बनाउन सहयोग पुर्याउँछ। भावनात्मक हिलिङ। कतिपय व्यक्तिहरूमा दबिएका वा व्यक्त नभएका भावनाहरू हुन्छन्, जसलाई शान्त सङ्गीतले बिस्तारै सफ्ट बनाउँदै बाहिर आउन सहयोग गर्न सक्छ। यस्तो अवस्थामा सङ्गीतले भावनात्मक राहत प्रदान गर्न सक्छ। यसको प्रभावस्वरूप करुणा, शान्ति, ग्रेटिट्युड र भक्ति जस्ता सकारात्मक भावनाहरू जागृत हुन सक्छन्, जसले मनलाई हल्का, सन्तुलित र स्वीकारात्मक बनाउँछ।
मन्त्र र नाद मार्फत एकाग्रता। ओम च्यान्टिङमा मन्त्र ध्वनिले मनलाई एक बिन्दुमा केन्द्रित गर्न मद्दत गर्छ। जब मन धेरै विचारमा भड्किरहेको हुन्छ, तब निरन्तर दोहोरिने मन्त्र ध्वनिले मानसिक चञ्चलता घटाउँदै ध्यानलाई स्थिर बनाउन सहयोग पुर्याउँछ। यसले साधकलाई बाह्य विक्षेपबाट हटाएर भित्री अनुभवतर्फ लैजान सहज बनाउँछ। यौगिक दृष्टिमा यस प्रक्रियालाई यसरी बुझिन्छ कि ध्वनि, ध्वनिबाट एकाग्रता, एकाग्रताबाट ध्यान, अर्थात् ध्वनिको सहाराले मन एकाग्र हुन्छ र एकाग्र मन क्रमशः ध्यानको गहिराईतर्फ प्रवेश गर्छ। सङ्गीतको हानि। सङ्गीतमा निर्भरता हुन सक्छ। यदि सङ्गीत बिना ध्यान बस्न सक्दैन भन्ने अवस्था विकसित भयो भने त्यो योग साधनाका लागि बाधक बन्न सक्छ। यस्तो अवस्थामा साधक बाह्य सहारामा बढी निर्भर हुन थाल्छ, जसले आन्तरिक स्थिरता विकासमा अवरोध पुर्याउन सक्छ। किनकि योगको मूल लक्ष्य बाह्य सहारामा निर्भरता होइन, बरु आन्तरिक स्वतन्त्रता र स्वाभाविक मौन चेतनाको विकास हो। गहिरो मौन अनुभवमा बाधा। योगको उन्नत चरणमा मौनता, साक्षी भाव र सूक्ष्म चेतनाको अनुभव अत्यन्त महत्त्वपूर्ण हुन्छ। यस अवस्थामा अत्यधिक सङ्गीतले मनलाई बाह्य ध्वनितर्फ आकर्षित गरेर भित्री मौन अनुभवलाई ढाक्न सक्छ, जसले ध्यानको गहिराईमा पुग्न बाधा पुर्याउँछ। अर्को, ध्यान विचलित हुन सक्छ। सबै प्रकारको सङ्गीत योग साधनाका लागि उपयुक्त हुँदैनन्। विशेष गरी धेरै लाउड बिट भएको सङ्गीत, अत्यधिक भावनात्मक गीत, शब्द प्रधान सङ्गीत वा उत्तेजक ध्वनिले ध्यानको प्रवाहलाई भङ्ग गर्न सक्छ। यस्ता ध्वनिहरूले मनलाई स्थिर बनाउनुभन्दा उल्टै भावनात्मक उत्तेजना बढाउन सक्छन्, जसले साधकलाई ध्यानको गहिराईमा प्रवेश गर्न कठिन बनाउँछ। भावनात्मक आसक्ति बढ्न सक्छ। कुनै निश्चित सङ्गीतसँग अत्यधिक अट्याचमेन्ट भएमा साधक अनुभवभन्दा सङ्गीतमै अड्किन सक्छन्। यस अवस्थामा ध्यानको केन्द्र बाह्य ध्वनि बन्न पुग्छ, आन्तरिक अनुभूति होइन। यौगिक दृष्टिमा यसलाई यसरी बुझिन्छ, साधनबाट आसक्ति बन्न सक्छ, अर्थात् जुन माध्यमले साधना सहयोग गर्नुपर्ने हो त्यही नै बाधक बन्ने जोखिम रहन्छ। अर्को सङ्गीतको हानि, प्राणायाममा बाधा। गहिरो प्राणायाम अभ्यासमा श्वासको सूक्ष्म गति र प्राकृतिक ध्वनि स्पष्ट रूपमा महसुस गर्नुपर्ने हुन्छ। यस अवस्थामा अत्यधिक सङ्गीतले ध्यानलाई बाहिरी ध्वनितर्फ मोडेर श्वासप्रतिको सजगता घटाउन सक्छ। फलस्वरूप श्वास मन चेतनाको समन्वय कमजोर हुन सक्छ, जसले प्राणायामको गहिराई र प्रभावकारितामा कमी ल्याउन सक्छ। अर्को, मौन सहन क्षमता कम हुन सक्छ। यदि साधकले निरन्तर ब्याकग्राउन्ड म्युजिकमा मात्र अभ्यास गर्ने बानी बसाल्यो भने मौनमा बस्ने क्षमता क्रमशः कमजोर हुन सक्छ। यस्तो अवस्थामा बाह्य ध्वनि बिना असहजता वा बेचैनी अनुभव हुन सक्छ। तर योगको उन्नत अभ्यास भनेको मौनसँग मित्रता गर्ने यात्रा हो, जहाँ साधकले बाह्य सहारा बिना नै भित्री शान्ति, स्थिरता र साक्षी भावमा बस्न सिक्छ। कुन सङ्गीत लाभदायक र कुन सङ्गीत हानिकारक? योग साधनाका लागि उपयुक्त सङ्गीतहरू ती हुन् जसले मनलाई शान्त, स्थिर र केन्द्रित बनाउँछ। जस्तै बाँसुरी, सफ्ट इन्स्ट्रुमेन्टल धुन, मन्त्र च्यान्टिङ, होम ध्वनि, प्राकृतिक आवाजहरू, जेन्टल एम्बियन्ट साउन्ड जस्ता ध्वनिहरूले मनको चञ्चलता घटाउँदै ध्यान र श्वास प्रश्वासलाई सहज बनाउँछ, जसले योग अभ्यासलाई गहिरो र सहज बनाउन सहयोग गर्छ। तर केही प्रकारका सङ्गीत योग साधनाका लागि कम उपयुक्त वा हानिकारक मानिन्छ। Heavy beat music, dance rhythm, अत्यधिक भावनात्मक गीत, धेरै ठुलो आवाज र डिस्ट्र्याक्टिङ रचना भएका गीतहरूले ध्यान भङ्ग गर्न सक्छन्। यस्ता ध्वनिहरूले मनलाई शान्त बनाउनुभन्दा बढी उत्तेजित वा विचलित बनाउने भएकाले योगको गहिरो अभ्यासमा बाधा पुर्याउन सक्छ। एउटा व्यवहारिक नियम। योग साधनामा एउटा व्यवहारिक नियम यसरी बुझ्न सकिन्छ। मन धेरै अशान्त हुँदा हल्का सङ्गीत उपयोगी हुन्छ, जसले चञ्चलता घटाएर मनलाई शान्त बनाउन सहयोग गर्छ। मन क्रमशः स्थिर हुँदै गएपछि सङ्गीतको आवश्यकता कम गर्दै जानुपर्छ र गहिरो ध्यानको अवस्थामा पूर्ण मौनता नै सबभन्दा प्रभावकारी हुन्छ, किनकि त्यहाँ बाह्य सहाराभन्दा आन्तरिक अनुभव महत्त्वपूर्ण हुन्छ। यौगिक दृष्टिकोणमा योगीहरू भन्छन्, सङ्गीत धोका हुन सक्छ, तर अन्तिम गन्तव्य मौनता हो। अर्थात् सङ्गीत साधनाको प्रारम्भिक सहारा मात्र हो, अन्तिम लक्ष्य होइन। त्यसैले योग अभ्यासमा सङ्गीतलाई औषधि जस्तै सही मात्रा र सही समयमा प्रयोग गर्नुपर्छ, अन्यथा यसको अत्यधिक वा गलत प्रयोगले साधनाको गहिराई घटाउन सक्छ। सुरुवातमा यसले मनलाई स्थिर बनाउन मद्दत गर्छ, तर उन्नत योग साधनामा आन्तरिक मौनता, श्वासको सजगता र चेतनाको प्रत्यक्ष अनुभव नै अधिक महत्त्वपूर्ण हुन्छ। योग साधनाको तरतिब, क्रमबद्ध विधि। योग साधना प्रभावकारी बनाउन क्रम महत्त्वपूर्ण हुन्छ। बिना तरतिब गरिने अभ्यासले कम लाभ दिन सक्छ, कहिलेकाहीँ असहजता पनि ल्याउन सक्छ। सामान्यतया योग साधनालाई पहिला शरीर, त्यसपछि श्वास, त्यसपछि मन, त्यसपछि चेतनाको दिशामा अघि बढ्छ। तयारी 5-10 मिनट। योग साधनाको पहिलो चरण भनेको वातावरण र मन दुवैलाई अभ्यासका लागि तयार गर्नु हो। यसका लागि शान्त र सफा ठाउँ छनौट गर्ने, हल्का र आरामदायक कपडा लगाउने, खाली पेट वा हल्का खाना खाएको अवस्था सुनिश्चित गर्ने तथा मोबाइल र अन्य ध्यान भङ्ग गर्ने कुराहरूबाट दूरी बनाउने आवश्यक छ। यस अभ्यासलाई सहज, स्थिर र एकाग्र बनाउँछ। मानसिक रूपमा केही क्षण शान्त बसेर सङ्कल्प गर्नु पनि महत्त्वपूर्ण हुन्छ, जसले साधनाको उद्देश्य स्पष्ट बनाउँछ। उदाहरणका लागि, आज म शरीर, मन र चेतनालाई सन्तुलित गर्ने अभ्यास गर्छु। यदि आवश्यक छ भने सुरुवाती चरणमा हल्का ध्यान, सङ्गीत वा मन्त्र प्रयोग गर्न सकिन्छ, जसले मनलाई बिस्तारै अभ्यासमा प्रवेश गराउन सहयोग गर्छ। लचिलोपन विकास गर्छ। यसको प्रमुख लाभ भनेको शरीर लचिलो हुनु, चोटपटकको सम्भावना घट्नु र पछि गरिने आसन अभ्यास सहज र सुरक्षित हुनु हो। यसले शरीर मन दुवैलाई अभ्यासको लयमा ल्याउँदै योगको अघिल्लो चरणका लागि राम्रो आधार तयार गर्छ। तेस्रो आसन 15 देखि 30 मिनट। आसन चरण योग साधनाको त्यस्तो भाग हो जसमा शरीरलाई स्थिर, सन्तुलित र ऊर्जावान बनाइन्छ। यस क्रममा साधकले हल्कादेखि क्रमशः अलि चुनौतीपूर्ण आसनहरूतर्फ अघि बढ्छ। सामान्य रूपमा ताडासन, वृक्षासन, भुजङ्गासन, वज्रासन, पश्चिमोत्तानासन र अन्त्यमा शवासन जस्ता आसनहरू अभ्यास गरिन्छन्, जसले शरीरका विभिन्न अङ्गहरूलाई सक्रिय, लचिलो र आरामदायी बनाउँछ। आसन अभ्यास गर्दा श्वाससँग निरन्तर तालमेल राख्नु, शरीरलाई जबरजस्ती नतान्नु र आफ्नै सीमाको सम्मान गर्नु अत्यन्त आवश्यक हुन्छ। यस चरणमा हल्का इन्स्ट्रुमेन्टल सङ्गीत प्रयोग गर्न सकिन्छ, जसले शरीर मनलाई रिल्याक्स गर्दै अभ्यासलाई सहज, लयबद्ध र ध्यानात्मक बनाउन सहयोग गर्छ। प्राणायाम श्वास साधना 10 देखि 20 मिनट। प्राणायाम योग अभ्यासको यस्तो चरण हो जुन आसनपछि गरिन्छ, जहाँ श्वास प्रश्वासको नियन्त्रण र सजग अवलोकन मुख्य हुन्छ। यसमा गहिरो श्वास, अनुलोम विलोम, नाडी शोधन, भ्रामरी तथा कपालभाती उपयुक्त भएमा जस्ता अभ्यासहरू समावेश हुन्छन्, जसले शारीरिक ऊर्जा सन्तुलन र मानसिक शान्ति विकास गर्न मद्दत गर्छ। यस चरणमा अभ्यास खाली पेटमा बिस्तारै र बिना अत्यधिक जोड गर्नु आवश्यक हुन्छ। यहाँ सङ्गीतको प्रयोग कम वा पूर्ण रूपमा बन्द गर्नु उपयुक्त हुन्छ मानिन्छ, किनकि साधकले श्वासको सूक्ष्म ध्वनि र आन्तरिक संवेदनालाई स्पष्ट रूपमा अनुभव गर्नुपर्छ, जसले प्राणायामको गहिराई र प्रभावकारिता बढाउँछ। प्रत्याहार 3 देखि 5 मिनट। प्रत्याहार योगको त्यस्तो चरण हो जहाँ साधकले शरीर र मनलाई बाह्य संसारबाट क्रमशः भित्रतर्फ फर्काउन थाल्छ। यसमा आँखा बन्द गर्ने, शरीरलाई पूर्ण रूपमा स्थिर बनाउने र श्वासको स्वाभाविक प्रवाहलाई केवल अवलोकन गर्ने अभ्यास गरिन्छ। यस चरणमा शवासन विशेष रूपमा उपयोगी हुन्छ, किनकि यसले सम्पूर्ण शरीरलाई गहिरो विश्राममा ल्याउँदै मानसिक तनाव घटाउन र चेतनालाई शान्त, स्थिर र भित्री अनुभूतिमा केन्द्रित गर्न सहयोग गर्छ। धारणा 5 देखि 10 मिनट। धारणा योगको यस्तो चरण हो जहाँ मनलाई एक निश्चित बिन्दु, विचार वा अनुभवमा स्थिर राख्ने अभ्यास गरिन्छ। यसमा साधकले श्वासको प्रवाहमा ध्यान दिने, ओमको जप गर्ने, कुनै मन्त्रमा मन केन्द्रित गर्ने वा आज्ञाचक्र अर्थात् भ्रिकुटी केन्द्रमा ध्यान टिकाउने अभ्यास गर्न सक्छ। यसले चञ्चल मनलाई क्रमशः एकाग्र बनाउँदै आन्तरिक स्थिरता विकास गर्छ। सुरुवाती साधकका लागि हल्का मन्त्र ध्वनि उपयोगी हुन सक्छ, किनकि यसले मनलाई भड्किन नदिई एउटै केन्द्रमा टिकाउन सहयोग गर्छ। समयसँगै साधकको एकाग्रता बलियो हुँदै जाँदा बाह्य ध्वनिको आवश्यकता घट्दै जान्छ र ध्यान अझ स्थिर र गहिरो बन्छ। ध्यान 10 देखि 30 मिनट। ध्यान योगको यस्तो चरण हो जहाँ साधक साक्षी भावमा प्रवेश गर्छ, अर्थात् विचार, भावना र संवेदनालाई केवल अवलोकन गर्ने अवस्था। यसमा विचारलाई जबरजस्ती रोक्ने प्रयास गरिँदैन, बरु आफ्नै जाने विचारहरूलाई केवल हेर्ने अभ्यास गरिन्छ। साधक श्वास चेतना वा वर्तमान क्षणमा स्थिर रहँदै भित्री अनुभवसँग जोडिन्छ। यस चरणमा मौनता सबभन्दा उपयुक्त हुन्छ, किनकि बाह्य ध्वनि बिना मन अझ गहिरो रूपमा भित्र फर्कन सक्छ। मौनले ध्यानलाई स्थिर, स्पष्ट र गहिरो बनाउँदै साधकलाई साक्षी भावको प्राकृतिक अनुभवतर्फ लैजान सहयोग गर्छ। समापन 2 देखि 5 मिनट। समापन चरण योग अभ्यासको अन्तिम तर अत्यन्त महत्त्वपूर्ण भाग हो, जसमा साधकले साधनाबाट बाहिर निस्किँदा शरीर र मनलाई बिस्तारै सामान्य अवस्थामा ल्याउनुहुन्छ। यसमा अचानक उठ्ने नगरी केही क्षण गहिरो श्वास लिने, शरीरमा सजगता ल्याउने र हात तथा आँखा बिस्तारै खोल्ने अभ्यास गरिन्छ। यस क्रममा कृतज्ञताको भाव राख्नु पनि उपयोगी हुन्छ, जसले अभ्यासलाई सकारात्मक रूपमा समाप्त गर्न सहयोग गर्छ। उदाहरणका लागि मनमा भन्न सकिन्छ, आजको साधनाबाट म शान्ति र सन्तुलन ग्रहण गर्छु। यसले योग अभ्यासको अनुभवलाई स्थिर, शान्त र सार्थक बनाउँछ। सन्तुलित योग तरतिब मन्त्रसहित। एउटा सन्तुलित योग तरतिबमा अभ्यासलाई क्रमबद्ध रूपमा अघि बढाइन्छ, जसले शरीर, श्वास र मनलाई बिस्तारै ध्यानको गहिराईतर्फ लैजान्छ। सुरुमा 2 मिनट शान्त बस्ने अभ्यास गरेर मनलाई स्थिर बनाइन्छ। त्यसपछि 3 देखि 5 मिनट मन्त्र पाठ वा ओम जप गरी मानसिक एकाग्रता र सकारात्मक ऊर्जा विकास गरिन्छ। त्यसपछि 20 मिनट वार्मअप र आसन अभ्यासले शरीरलाई लचिलो र सन्तुलित र सक्रिय बनाउँछ। त्यसपछि 10 मिनट प्राणायाम गरेर श्वास र ऊर्जा शुद्ध तथा सन्तुलित गरिन्छ। फेरि 2-3 मिनट छोटो मन्त्र वा ओम जपले मनलाई पुनः केन्द्रित बनाइन्छ। त्यसपछि 10-20 मिनट ध्यान अभ्यास गरेर मनलाई गहिरो मौन र साक्षी भावमा प्रवेश गराइन्छ। अन्त्यमा 1-2 मिनट समापन प्रार्थनाले अभ्यासलाई शान्त, कृतज्ञ र स्थिर रूपमा सम्पन्न गरिन्छ। सरल यौगिक सूत्र अनुसार मन्त्रले मनलाई तयार गर्छ, प्राणायामले शुद्ध गर्छ, ध्यानले मौन बनाउँछ। निष्कर्ष: मन्त्र पाठको सबभन्दा उपयुक्त समय साधनाको सुरुमा वा प्राणायामपछि ध्यान अघि मानिन्छ। यदि उद्देश्य मन स्थिर बनाउने हो भने सुरुमा, ध्यान गहिरो बनाउने हो भने प्राणायामपछि मन्त्र बढी प्रभावकारी हुन्छ।